इन्द्रेणी प्रकाशन असमद्वारा आयोजित राष्ट्रिय कविता समारोह हिजोदेखि उदालगुडीस्थित गोर्खा भवन विश्व शान्ति मन्दिर परिसरमा सुरु भएको थियो भने दुई दिवसीय यस साहित्यिक समारोहमा असमका साथै विभिन्न राज्यका कवि, साहित्यकार र कलाप्रेमीहरूको उत्साहपूर्ण सहभागिता भएको आयोजकहरूले जानकारी दिएका छन्। कार्यक्रममा विविध विषयमा आधारित भिन्न भिन्न शैलीका कविता गजल प्रस्तुत गर्दै कवि गोष्ठी कार्यक्रम सम्पन्न भएको छ भने साहित्य, भाषा र संस्कृतिको संरक्षण प्रवर्धनबारे बहस संवाद पनि सञ्चालन भएको बताएका छन्।
यो संस्थाले विगत केही वर्षदेखि आसाममा एउटा साहित्यको सिर्जना गर्ने जुन पद्धति हो, प्रक्रिया हो, त्यो प्रक्रियालाई गति दिएको छ। शुद्ध साहित्यिक काम उहाँहरूद्वारा भएको हामी देख्दैछौँ। विशेष गरी आसामको विभिन्न ठाउँमा, गुवाहाटी युनिभर्सिटीमा, कटन कलेजमा, यसरी आसामको विभिन्न जग्गाहरूमा उहाँहरूले विभिन्न साहित्यिक सङ्गोष्ठीहरू आयोजन गर्नुहुन्छ। सारा भारतवर्षका साहित्यकारहरूलाई बोलाएर आज उदालगुडीमा विभिन्न सत्रहरूमा कविता, गजल इत्यादिमाथि विमर्श, कविता पाठ, कविता वाचन इत्यादि विभिन्न कार्यक्रमहरू अति सुन्दर व्यवस्था यहाँ भएको हामीले देख्न पाएका छौँ। र इन्द्रेणी जुन साहित्य प्रकाशन गोष्ठी छ, यो गोष्ठीले आगामी दिनमा पनि यस्तै साहित्यिक कार्यक्रमहरू गर्दै गयो भने अवश्य पनि हाम्रो समाजमा साहित्यको जगेडा गर्ने काम, साहित्यको सृजनको जुन काम हो, मुख्य जुन काम हो, त्यो काममा गति पाउँछ जस्तो मलाई लाग्दछ र म उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। मलाई त यहाँ स्वागतकारिणी समितिको दायित्व दिएको थियो। म स्वागतकारिणी समितिको अध्यक्षको रूपमा सारा भारतका साहित्यकारहरूलाई, विद्वानहरूलाई यहाँ स्वागत गर्न पाएर म साह्रै खुसी भएको छु। अति सुन्दर कार्यक्रम भएको छ र यस्ता कार्यक्रमहरू आसामभरि विभिन्न ठाउँमा भइरहनुपर्छ। नै यो कामहरू हुँदैछन्। अहिले 12-12वटा किताबहरू एउटा प्रकाशन गोष्ठीले यस्ता 12-12वटा किताबहरू उहाँहरूले प्रकाशित गर्दै हुनुहुन्छ यो एक वर्षमै। यस अघि पनि अरू किताबहरू उहाँहरूले प्रकाशित गरिसक्नु भएको छ। यो कत्रो ठुलो आन्दोलन हो त। यो त एक प्रकारको आन्दोलन जस्तो म देख्दछु, साहित्य सिर्जनाको आन्दोलन। र इन्द्रेणी प्रकाशन गोष्ठीलाई त हामीले सबैले सघाउनु पर्ने, अनि बल्ल हाम्रो साहित्यिक गतिविधि अघि बढ्दछ। त्यो चाहिँ हाम्रो काम, असल काम हामीबाट त्यहाँबाट हामी बाहिर छौँ जस्तो मलाई लाग्दैछ। र साहित्य जस्तै हाम्रो युवा पिँढीमा अहिले साहित्य पढ्ने इत्यादि कुराहरूबाट उहाँहरू टाढा हुँदै हुनुहुन्छ, अनि त्यसलाई कसरी उत्साहित गर्ने, प्रोत्साहित गर्ने, कसले गर्दैछ, अनि गर्नेहरूलाई हामीले साथ दिँदैनौँ। र हाम्रो काम हो, सारा आसामको जनतालाई म भन्न चाहन्छु, नेपाली भाषाको साँचो उन्नति तपाईँहरू चाहनुहुन्छ भने यस प्रकारका अनुष्ठानहरूद्वारा नै हामी त्यो काम गर्न सक्दछौँ र त्यही मलाई लाग्दछ। छ विभिन्न ठाउँमा, किनभने त्यस प्रकारको अध्ययन छैन, हामीले त्यस प्रकारले पढेर आएका छैनौँ, जे जान्दछौँ हामी त्यही लेख्ने गर्दछौँ। शुद्धताको निम्ति प्रयासहरू पनि हुनुपर्छ, त्यसको निम्ति कार्यशालाहरू हुनुपर्छ। हाम्रा विद्यार्थीहरूलाई बोलाएर ल्याएर हामीले कार्यशालाहरू गऱ्यौँ, यसरी शुद्ध लेख्न सकिन्छ, यो हो प्रक्रिया भनेर यी व्यवस्थाहरू हुनुपर्छ नि। सभा समितिमा धेरै मानिसहरू आएर भेला भएर केवल भाषण दिएर मात्र त्यो काम हुने होइन र यो चाहिँ असल कामहरू हुन्, यी कामहरू हुनुपर्छ। अब आजको यस कार्यक्रममा दार्जिलिङ, सिक्किमबाट, कलकत्तादेखि, नागाल्यान्डदेखि, मणिपुरदेखि र हाम्रा आसामका विभिन्न ठाउँबाट पनि, अब मेघालयदेखि यी विभिन्न जिल्ला राज्यहरूबाट यहाँ साहित्यकारहरू भेला हुनुभएको छ। एकदम दिग्गज साहित्यकार, साधारण कवि साहित्यिक मात्र होइन, दिग्गज वरिष्ठ प्रतिष्ठित साहित्यकारहरू यहाँ आउनुभएको छ। बडा खुसी छौँ हामी यस्तो एउटा माहौल पाएर र यसको लागि चाहिँ हामीले इन्द्रेणी प्रकाशन गोष्ठीलाई बारम्बार धन्यवाद दिनुपर्छ। इन्द्रेणी प्रकाशन गोष्ठीका मूल हाम्रो रुद्र बरालजी मसँग हुनुहुन्छ, अब उहाँ नै यसको उद्योक्ता हुनुहुन्छ र उहाँ साहित्य सभाको पनि एकजना वरिष्ठ कार्यकर्ता र यस्तो कामहरू आगामी दिनमा होस् भन्ने म चाहना राख्दछु।
समारोह आजको अन्तिम दिन उत्कृष्ट कवि तथा सहभागीहरूलाई सम्मान सम्वर्धना प्रदान गरिएको आयोजक समितिको भनाइ छ।
समारोहको क्रममा वरिष्ठ कविहरूका काव्यकृति एवं पुस्तकहरूको विमोचन पनि सम्पन्न गरिएको आयोजकहरूले जानकारी दिएका छन्। नयाँ पुस्तालाई साहित्यप्रति प्रेरित गर्ने उद्देश्यसहित सार्वजनिक गरिएका यी कृतिहरूले कार्यक्रममा विशेष आकर्षण थपेको छ भन्ने बताएका छन्। उदालगुडीबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.